महानुभावहरूमा मेरो एकमुष्ट नमस्कार। वास्तवमा नागरिकता विधेयकको विरुद्धमा हामी चिच्याइरहँदाखेरि हाम्रो नागरिकता विधेयक कुन आधारमा आयो भनेर हामीले किन स्टडी गरेनौँ? अहिले मलाई लाग्छ हाम्रो नागरिकता विधेयक हाम्रो संविधानलाई टेकेर आएको छ। हाम्रो संविधान नै खोटी छ, तर त्यो संविधानलाई हामी सर्वस्वीकार्य गरिरहेका छौँ र धेरैजनाले भन्दैछौँ संविधानको पालना गरौँ, संविधानको सम्मान गरौँ भनेर। तर यो नागरिकता विधेयक यो जुन ऐन बनेर आउँदैछ यो हाम्रो संविधानको नागरिकताको भागहरूमा टेकेर नै आउँदैछ। त्यो कारणले गर्दाखेरि हामीले, मलाई लाग्छ नागरिकता विधेयक पास हुँदैन भने हामीले संविधान पनि जलाउनु पर्ने अवस्था छ है, संविधानलाई टेकेर आएको छ। अर्को कुरा, हामी बारम्बार यहाँ सडकमा चिच्याइरहँदा हामी राष्ट्रताको विरुद्धमा छैनौँ, देशको विरुद्धमा छैनौँ र राष्ट्रपतिभन्दा माथि तहका हामी होइनौँ। हामी चिच्याइरहेका छौँ। संसदले बुझेनन्, संसदभन्दा माथिल्लो तह मानिएका राष्ट्रिय सभाले बुझेनन् भनेपछि राष्ट्रपतिले हामीभन्दा नबुझ्ने हुनु हुँदैन भन्छु म है। राष्ट्रपतिलाई हामीले अनुरोध गर्ने होइन। हेर्नुहोस्, राष्ट्रपतिलाई हामी आमा हो भने छिमेकी आएर मलाई पिर्दैछ, आमा मलाई दाजुले पिर्दैछ बचाइदेऊ न अनुरोध भन्नुपर्छ र राष्ट्रपतिले बुझ्नुपर्छ, देश बुझ्नुपर्छ, माटो बुझ्नुपर्छ। कसैले मेरो राजनीतिक विचार भनेर यहाँ केही लान्छना नलगाउनु होला। म के मात्रै भन्न चाहन्छु भने तल्लो तहकाले गरे, हिजो गरे, पञ्चायती व्यवस्था पनि गरे सूर्यबहादुर थापाहरूले, तर राज्यको टाउको आपतकालीन परिस्थितिमा देशलाई बचाउ भनेर राखिएको हुन्छ। राष्ट्रपतिभन्दा राष्ट्रिय सभा पनि तल्लो तह हो, अनि यो प्रतिनिधि सभा सबैभन्दा तल्लो तह हो, हामीभन्दा तल्लो तह हो, घृणित तह रहेछ प्रतिनिधि सभा भन्ने कुरा हामीले एमसिसीबाट, एसपीपीबाट, नागरिकता विधेयकबाट हरेक कुराबाट बुझेका छौँ। भनेपछि राष्ट्रको माथिल्लो तह राष्ट्रपतिले प्रतिनिधि सभाले जे ल्याइदियो त्यो पास गर्न बनाएको सदन हो र राष्ट्रिय सभाले जे ल्यायो त्यो पास गर्न बनेको हो र राष्ट्रपति होइन। राष्ट्रपति भनेको यी तल्ला तहका नालायकहरूले केही खराब गर्छन् कि देशलाई घाटा हुने काम गर्छन् कि भनेर रोक्नको लागि पोस्ट खडा गरेको थियो, मूर्खको पोस्ट होइन त्यो। त्यो भएको कारणले हामी राष्ट्रपतिलाई अनुरोध गर्दैनौँ। म दोहोऱ्याएर भन्छु, जोसुकैलाई चित्त दुखे पनि राष्ट्र चाहिएको छ भने आउनुहोस्। मैले मात्रै राजाको नाम लिएँ भनेर सडकमा आउनु नआउनुहोस्। तपाईँलाई देशभन्दा यही व्यवस्था ठुलो हुन्छ, यिनै संसदहरू ठुला हुन्छन् भने नआउनुहोस्। तर राष्ट्र चाहिएको छ भने तपाईँहरू आउनुपर्छ। प्रतिनिधि सभाले पास गरेर पठाएको विधेयक राजाले फिर्ता गरेका हुन् कि होइनन्? आज म राष्ट्रपतिलाई खुल्ला रूपले भन्न चाहन्छु, राजाको त कुरा छोडिदिउँ, राष्ट्रपतिज्यू त्यो कुर्सीमा म थिएँ भने बच्थ्यो देश, कसैले गुहार गर्नुपर्ने थिएन। हेर्नुहोस् है, हामीले त गुहार गरेका छौँ, थाहा छैन भने जानकारी गरेका छौँ, थाहा छैन भनेर अरूसँग सल्लाह लिइराख्नुपर्ने, अरूले कुर्सी छोड्नुभन्दा छोडिदिनु पर्ने, राजीनामा देऊ भन्दा राजीनामा दिनुपर्ने, पास गर्नुभन्दा पास गर्नुपर्ने राष्ट्रपतिको पोस्ट होइन। यहाँ धेरैसँग राष्ट्रपतिले सल्लाह लिँदै गर्दाखेरि मलाई त पास गर भनेर सल्लाह दियो नि भन्नु होला, भोलि मान्ने नमान्ने? राष्ट्रपतिले एकल निर्णय गर्न सक्नुपर्छ, त्यसका लागि छुट्याएको कुर्सी हो त्यो। त्यो भएको कारणले राजा वीरेन्द्रले बारम्बार फिर्ता गरेको नागरिकता विधेयक आज राष्ट्रपतिले फेरि चुहाउनु भएछ, छिराउनु भएछ भने यो तुलना हुन्छ, गणतन्त्र र राजतन्त्र बीच तुलना हुन्छ। साथीहरू, म खुल्ला रूपमा भनिदिन्छु, हेर्नुहोस् है, राजाले हामीसँग गुहार मागेनन् र जनताले राजासँग कहिल्यै देश बचाइदेऊ, यस्ता विधेयकबाट देश बचाइदेऊ भनेर गुहार मागेनन्। हामी कराउनु परेको थिएन, हामी कहिल्यै कराउनु परेको थिएन देश बचाइदेऊ भनेर। रोएर गर्थे कि फकाएर गर्थे कि गोप्य सम्झौता कतै गरेर गर्थे कि गोप्य सरसल्लाह गरेर गर्थे कि जे गरेर गर्थे, पीडा त तिनलाई पनि थियो नि हिजो, तर उनले एक्लै देश बचाउन कति समस्याको समाधान गरेका रहेछन् भन्ने कुरा मैले सकिनँ है। सबैले बाध्य पारे भनेर राष्ट्रपतिले भन्न पाउनुहुन्न। त्यो भएको कारणले राष्ट्रपतिले यसलाई खारेज गर्नुपर्छ। हामीले हराएर होइन, हामी गाली गर्छौँ, उहाँले गर्नु भएन भने हामी अनुरोध गर्दैनौँ, मैले भनेको छु गाली गर्छौँ हामी। अर्को कुरा, नागरिकता विधेयक ल्याउँछ जन्मको आधारमा भनेको छ नि, यो नागरिकता बन्दा सरी यो संविधान बन्दाका बखतसम्म जन्मिएका 2072सम्म जन्मिएका भनेको छ। नेपालीले त्योभन्दा पछि जन्मेकाले नागरिकता नपाउने के लेखेको हो त्यो? विक्रम 2090मा जन्मेकाले नपाउने है, 2100मा जन्मेकाले नपाउने भनेको त्यो किन हाले त यिनीहरूले भन्दा विदेशीको लागि हालेको। हेर्नुहोस्, प्रमाणै त्यति हो, विदेशीको लागि। नत्र यो बेलासम्म जन्मेकाले मात्रै नागरिकता पाउने, त्योभन्दा पछि जन्मेकाले नपाउने भन्यो कि भनेन त्यसले? 72 भन्दा पछि जन्मेकाले नपाउने भन्नुहोस्, के भन्न खोजेको भनेको 72 भन्दा पछि जन्मेकाले फेरि उनीहरूले अर्को विधेयक ल्याउनु छ। कहिलेसम्म लड्ने हामी? पटक पटक सत्ता परिवर्तन, पटक पटक व्यवस्था परिवर्तन, पटक पटक संविधान परिवर्तन किन गरिएको छ? विदेशीलाई नागरिकता दिएर विदेशीको अखडा नेपाल बनाउनलाई गरिएको छ। ग्यारेन्टी छ त्यो। होइन भने नागरिकताका विधेयक अरू देशमा ल्याएको बुझ्नु भएको छ? यसरी पटकै पछि ल्याएको बुझ्नु भएको छ? यही यी शासकहरूले मानेन भने फेरि अर्को व्यवस्था ल्याइन्छ, यहाँ अर्को शक्तिलाई जङ्गलमा उतारिन्छ, अर्को किन यहाँ आएका विदेशीहरूलाई नागरिकता दिन, 5-7 वर्ष यहाँ बसेकालाई नागरिकता दिन। एमालेको भनाइ कुन थियो? 7 वर्ष विवाह गरेर आएको 7 वर्ष भने पाउनु हुँदैन। अहिले हामी के देख्दैछौँ यहाँ भन्दा अहिलेको गठबन्धनले ल्याएको चाहिँ निर्णय बदर होस्, तर एमालेको 7 वर्षको बढुवा दिँदैछौँ हामी। 7 वर्ष पनि होइन, विदेशी नागरिक यहाँ विवाह गरेर आउँछन् भने जब तिनको कोखको छोराछोरीले नागरिकता पाउनुपर्छ त्यो दिन मात्रै तिनलाई आमाको नागरिकताको खाँचो हुन्छ। हेर्नुहोस् है, त्यो बेलामा मात्रै दिनुपर्छ। म उदाहरण छु, मेरो सानोमा इन्डिया विवाह गरेर जानुभएको 40 वर्षमा बल्ल 2038 सालमा विवाह भएको, 40 वर्षमा बल्ल गत वर्षको चुनावको भोट दिनुभएको छ इन्डियामा। भनेपछि हामी बारम्बार भनेका छौँ रेसिप्रोसिटीको आधार हुन्छ भने पनि हामीले हाम्रो देशको चाहिँ संरक्षण गर्न पाउनुपर्छ। उसले के गर्यो त्यसले के गर्यो होइन। यहाँ तर्क गर्छन् एमाले काङ्ग्रेस माओवादीका यी सबैजनाले के भन्छन्, अमेरिकामा दिन्छ, अस्ट्रेलियामा दिन्छ, फलानु देशमा दिन्छ। त्यो देशले के गर्छ? त्यो देशले रोजगार पनि दिन्छ, विकास पनि दिन्छ, त्यता तिनले कुरा लाग्दैन। हाम्रो देशको सुरक्षा, हाम्रो देशको जिम्मा, हाम्रो देशको निर्णय भनेको नेपाली जनताको। अमेरिकाले के गर्यो, इन्डियाले के गर्यो होइन। हामीले 30 वर्ष पनि राख्नु पाउनुपर्छ, 50 वर्ष पनि राख्नु पाउनुपर्छ, दिँदै नदिन पनि पाउनुपर्छ। हाम्रो देशको निर्णय हाम्रो हो। हाम्रो देश भौगोलिक रूपमा अप्ठ्यारो छ, हेर्नुहोस्, विकल्प छ। इन्डियाले छेका जति तपाईँहरूले मलाई इन्डिया विरोधी नभन्नुहोस्। इन्डियाले छेका हरेक छिमेकी मुलुक रोइरहेका छन् विश्वमा, अन्त कहीँ यस्तो छिमेकी मुलुक छैन। बारम्बार हाम्रो सडकमा रहने फुटपाथ व्यापार व्यवसायदेखि लिएर सारा काठमाडौँको देशैभरिको व्यापार व्यवसाय विदेशीले होलसेलदेखि लिएर टाउकामा रहने खुद्रा व्यापार पनि हस्तक्षेप गरिसकेको अवस्थामा यहाँ जन्मेको आधारमा, हस्पिटलमा जन्मेको आधारमा, 7 वर्ष बसेको आधारमा यहाँका व्यापारी सबै यहाँ असममा न्यु रोडमा अर्को फुटपाथमा व्यापार गर्ने युवतीले बिहे गरेको आधारमा 7 वर्ष अस्ति पुगेन। हामी नागरिकता विधेयकको विरुद्धमा बोल्दा बोल्दै 7 वर्ष पुगेन र दिने। हामी सडकमा आएको 7 वर्ष भयो, दिइहाल्ने अहिले हुँदैन, हुँदैन। हेर्नुहोस्, त्यो भएको कारणले राष्ट्रपतिज्यू तपाईँलाई हामी राजासँग तुलना गर्छौँ, पञ्चायती व्यवस्थासँग तुलना गर्छौँ, हामी राजतन्त्र र गणतन्त्रको तुलना गर्छौँ। राजाले फिर्ता गरेको विधेयक तपाईँले अप्ठ्यारो पऱ्यो भनेर पास गर्नुभएछ भने यसै पनि प्रमाणित हुनेछ। तपाईँले पास गर्नुभएछ भने इतिहासमा काला अक्षरले नाम लेखिनेछ। हेर्नुहोस्, हामी यति धेरै साथमा छौँ। तपाईँ राष्ट्रका लागि हो भने अब तपाईँले महाअभियोग ल्यायो भने स्वीकार्नुपर्छ, स्वीकार्नु पर्दैन र देश बचाउनका लागि उहाँले महाअभियोगको प्रस्ताव नस्वीकार्ने। कसैले मार्छ भने मर्नुपर्छ, देश बचाउनका लागि मर्ने हो नि त। हाम्रा पुर्खा कति मरेर देश बचाएका छन्, कति मरेर सिमाना बचाएका छन्, उहाँले मर्नु नहुने भन्ने छैन। मैले अस्ति पनि भनेको छु, उमेर पुगिसकेको छ, त्यहाँमाथि ज्यानको लोभ गरेर देश बेच्न पाइँदैन नि है। मर्ने अवस्थामा जो पनि मर्नुपर्छ। तपाईँको कुर्सी धरापमा भयो भनेर, तपाईँको ज्यान धरापमा भयो भनेर र तपाईँको व्यवस्था धरापमा भयो भनेर नागरिकता विधेयकमा पास गर्नुभएछ भने अस्ति फिर्ता गरेको त राष्ट्रपतिज्यू तपाईँको त हेर्नुहोस् भविष्यमा यति धेरै बदनाम चल्नेवाला छ। त्यही भएर तपाईँ आफू सजग रहनुहोस्। हामीभन्दा योग्य भएरै त्यो ठाउँमा जानुभयो होला। मैले फेरि पनि दोहोऱ्याएर भने, म थिएँ भने नागरिकता विधेयक म राष्ट्रपतिको कुर्सीमा थिएँ भने पास हुने थिएन। हेर्नुहोस्, एक्लै हुन्थेन, जे पर्छ त्यो बेहोर्न सक्थेँ म है। त्यो चाहिँ च्यालेन्ज दिन सक्नुपर्छ अरूलाई राष्ट्रपतिले, त्यो बन्द गर्न सक्नुपर्छ भन्दै उहाँको हामी हेर्ने हो, विवेक हेर्ने हो, उहाँको क्षमता हेर्ने हो, पावर हेर्ने हो, डराउने होइन, हामीले अनुरोध गर्ने होइन भन्दै म बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। अब म समय पनि हामीसँग छैन, अब लगभग एक घन्टाको पछाडि हो। अब अन्तिममा म नेपालको सशस्त्र प्रहरी बलमा लामो समय बिताउनुभएका पूर्व एआइजी रविराज थापा सर पनि यो हाम्रो कार्यक्रममा ऐक्यबद्धता जनाउनका लागि हिजो पनि आउनुभयो, आज पनि आउनुभयो, सधैँ आउनेछु भन्ने प्रतिबद्धता सहित उहाँलाई दुई शब्द राखिदिन म पूर्व एआइजी।